दुनियाँको कथा हो बैगुनी, मन मुटु सारा सपनाहरू साटे पनि पराई हुने त्यही हो बैगुनी, त्यही नै हो बैगुनी।
ए बाउ, चान्चुन पैसा छैन? 700-800 भयो भने हुन्थ्यो, ल्याउ ल्याउ।
ए छोरा, 1000 रुपियाँ त थियो, गाडी भर्दा तिर्दा तिर्दै सकिया रहेछ। 100-200 रुपियाँले हुन्छ त?
यस्ता भिखारीसँग के पैसा माग्छ तैँले? बल्ल बल्ल 2 वर्षमा मुन्टिया छ। के हो, मैले त नयाँ नयाँ कुरा सुन्दैछु। गाउँमा एउटा लफरी लिएर गएको थियौ रे, त्योसँग नबसेर किन फेरि यहाँ मुन्टेको? त्यसले माया गरिन? काहीँ नभएको नकचरो, बुढेसकालमा साथ खोज्दै आएको होला, साथ दिन्छ भनेर होला होइन? यी दिन्छु तिमीलाई साथ।
धेरै नगर न आमा, यो बाउलाई ठिक पार्न मैले जानेछु।
आमालाई भोक लागिसक्यो होला, के खानुहुन्छ? खाजा के बनाइदियो आमा?
मलाई भोक लागेको छैन अहिले। ज्वाइँहरूलाई नाति नाति सबैलाई खान देऊ छोरी। अहिले मलाई भोक लागेको छैन, म पछि खाउँला। मलाई अलि सन्चो पनि छैन, म एकछिन सुत्छु पनि।
अँ फुर्के भाइ भन् त। अँ भन्न।
एकछिनमा आउनु पर्यो।
ए ल भाइ ल, म एकछिनमा आएँ त ल, एकैछिन काम छ मेरो। ल खोइ त्यो 200 भयो भने ल्याउ त। ल गएँ है बाउ, आमा म गएँ है।
बेलुका छिटो आउनु नि।
ल ल।
800 बना ल। खै ले चुरोट झार्छु म।
सुजन दाइले त डाकेको आउँदैन नि त यत्रो बेरसम्म।
हो नि त। खै ल ल भर ल।
ल ल।
भर्न छिटो यार, अलि छिटो। ओ टिकुरे कान्छा नि आएछ, कहाँ हिँडिछ हतार? आइज न बस्ने एकछिन गफ छ। के गफ भन, मलाई अब हतार छ अलि। भनेपछि बस्न, किन हतारिन्छस्? तँलाई हाम्रो साथ चाहिँदैन? त्यस्तो कुरा होइन क्या सिद्रे भाइ, मलाई अलि हतार छ क्या, तिमीहरूको साथ चाहिन्छ मलाई। शङ्का कुरा नगर्न टिकुरे कान्छा, सुजन दाई आएपछि जालास् नि होइन?
यत्रो भन्दा नि मान्दैनस् टिकुरे कान्छा। मलाई साथी नभने हानिदिन्छु नि।
ए बस न बस, झगडा नगर केटा, थैट। अनि के छ त केटा हो हालखबर गाउँ बस्तीको?
सबै यहीँ रहेछ।
ओहो सुजन दाई पनि आउनुभएछ।
ओहो सुजन दाइ पनि आउनु भएछ।
ठिक छ।
न सुजन दादा टिकुरे अलि बढी भइरहेछ।
किन के भएर भाइ, बस न।
धेर फुर्के बढी नहुने म रिस खपिरहेको छु नि मैले त, अहिले 3 टुक्रा पार्नु पर्ला तँलाई मैले।
भयो भाइ केटाहरू, हल्ला नगर धेरै, हामी मिल्नुपर्छ। अनि फुर्के भन्, किन फोन गरिस् मलाई?
हेर्नु सुजन दादा भोट हालेर जिताएको अस्तै गर्दैनन् नेताहरूले।
होइन नि दाई, हामीलाई त केही नि रोजगारै छैन, के गर्ने होला अब यार? केही सोच्नुपर्छ सुजन दादा। अब सुजन दादा एउटा आइडिया चाहिँ लाउनै पर्छ, मसँग एउटा गजबको आइडिया छ। सुन केटा हो सुजन दादा, अब हामीले एउटा के गर्नुपर्छ भने त्यो नेता छोरी मखमली छ नि, हो त्यसलाई जसरी हुन्छ सुजन दादाले त्यसलाई तपाईँले उठाउनु पर्यो, मानव बे गर्नु पर्यो भनेको दादा। बे गरिसकेपछि मखमली तपाईँको बुढी, तपाईँ नेताको ज्वाइँ, टेन्डर जति सबै हाम्रो हातमा। के कसो केटा हो?
हो नि।
कुरा त सही हो केटा हो, यसमा मैले विचार गर्नुपर्छ।
के विचार गर्नु दादा, उठाइदिइहाल्नुपर्छ। के कसो हो केटा हो?
सबै कुरा आँसु केटा हो, यो कुरा चाहिँ म छैन है, म बाटो लागि।
कस्तो मलाई टिमुरेको रहेछ यार, त्यसै नाम त टिकेर राखेन नि यसको। के कसो केटा हो?
हो नि दाइ।
हो नि दाइ।
ल ल केटा, हामी पनि अब यहाँ मछली खाएर लास्टै भइसक्यो, उता गएर सोलबारी टुच्चा हान्नुपर्छ जाउँ।
हो त दाइ।
ओहो, यहाँ कस्तो राम्रो अङ्कलको घरमा फुल फुलेको रहेछ। वाउ, ओहो जस्तै कति धेरै फुल फुले, टिपौँ न। आहा, त्यो कति राम्रो फुल। ओ धेरै टिपेर लानुपर्छ है।
ओहो, केटीकेटीले फुल टिपे क्या अरे? तिमीहरूलाई त्यो फुल किन टिपेको? नटिपो भनेको होइन।
आमा, हामीले त थोरै मात्रै टिपेको हो। आमा, हामी गयौँ है।
ल ल।
यस समयको बिल पनि पास त भइसकेको छ, तर अलिकति यहाँ सिस्टममा गडबड देख्छु। यो स्टेटमेन्ट के निकाल्यो केटाहरूले? मैले त ल्याउने भनेको थिएँ। हेर न बुढी, भाइहरूलाई सबै टेन्डर मिलायो, सबै गर्यो होइन, टेन्डर दिएन भने दिएन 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 भन्छ, दिइसकेपछि काम राम्रै नगरिदिने क्या। हेर न, चारवटा बिल पठाएको, चारवटा बिलमा त दुईवटा बिल अझै रिटर्न आएको छ। सबै बिल पास हुनुपर्ने, जताततै फेरि अहिले मेरै गाली गलोज नराम्रो मलाई नै भनिरहेको छन्। कति टेन्सन गरिदिन्छन् क्या भाइहरूले पनि मलाई।
होइन बुढो, हजुरले गाउँको भाइहरूलाई ठेकापट्टामा टेन्डर दिनु भएको छैन र?
कसरी ठेका दिनु? मेरो भाइहरूको मलाई विश्वास छैन। भाइहरूले चुनाव बेला सहयोग गरे हो मलाई थाहा छ, तर उनीहरू अहिले मेरो गाउँको कुरा काट्दै हिँड्छन्, मलाई अप्ठ्यारो पारिरहेका छन्। बुढी, मैले के गर्नु ल भन त यो विषयमा?
हजुरलाई पनि त गाउँको भाइहरूले सहयोग गरेकै हो क्यारे चुनावमा। उनीहरूलाई पनि हजुरले के आश्वासन देखाउनु भएको थियो त्यो त पुरा गर्नु पर्यो नि।
हेर न बुढी, अब मैले मेरो भाइहरूको पनि नाम मैले टिपेको छु क्या, किनभने गाउँको भाइहरू सधैँ चाहिन्छ, अब हुन्छ पर्छ भनेर मैले गरेको छु नि। अब मिछोराको, फुर्के, टिकुरे, सिद्रेको पनि मैले नाम टिपेको छु। अब उनीहरूलाई पनि ठेक्का मिलाउँ भन्ने मेरो धारणा हो क्या बुढी।
छोरी कलेजबाट आइपुग्यौ? जाऊ त बाबालाई एक कप चिया बनाएर लिएर आऊ।
हस् मामु। बाबा कुन टी ल्याइदिउँ, ब्ल्याक कि मिल्क?
छोरी ब्ल्याक बनाएर ल्याऊ, ब्ल्याक।
बाबा चिया ल्याइदियो।
यहीँ राख।
नेताज्यू, आरामै हुनुहुन्छ?
ओहो नमस्कार भाइ, ल आरामै छु, बसौँ बसौँ यता बसौँ। अनि भाइ के छ त गाउँतिरको हालखबर, के छ नयाँ नौलो सुनाउ न त।
सुन्नु न नेताज्यू, तपाईँको बारेमा केटाहरूले ठुलो प्लान बनाएको छ। तपाईँले केटाहरूलाई ठेगापत्ता नदिएर रिसाए जस्तो छ। तपाईँलाई एउटा कुरा थाहा छ? तपाईँमाथि तपाईँको राजनीति सिद्धाउने खेल खेलेछन् केटाहरूले। हजुरले बेलैमा विचार गरिसक्यो। तपाईँको छोरी मखमलीलाई त त्यो सुजनले भगाउने प्लान गरेछ।
त्यत्रो प्लान यिनीहरूलाई त मैले ठिक गर्नै पर्यो। यदि यिनीहरूलाई मैले यो समय ठिक गरिनँ भने यिनीहरूले त मलाई जे पनि गर्न सक्छन्। भरे मेरो राजनीतिक धरममा पर्ला, भरे मेरो गाउँमा अहिलेसम्म त नराम्रो कुरा गरिरहेको छन् सबैजनाले, यिनीहरू त मैले ठिक गर्नै पर्छ। यो कुरा कसैलाई नभन नि भाइ।
मैले त जे सुने त्यही भने नेताज्यू, विचार पुऱ्याउनु तपाईँले।
मेरो मित छोरालाई फोन गरिसकेपछि यो सल्भ सब हुन्छ।
हेलो,
हेलो, कहाँ छौ बाबु तिमी?
दर्शन बुवा हजुर, दर्शन बुवा हजुर।
दर्शन बाबु कहाँ छौ तिमी?
हजुर, म अहिले यता बजारतिर छु हजुर।
ए तिमीसँग एउटा भेटेर सानो छलफल गरौँ भन्ने मैले सोच बनाएको थिएँ। अहिले कहाँ छौ? भेटघाट गर्नु पर्ने भयो अलि छिटै।
के सल्लाह हो र बुवा हजुर?
सल्लाह त खासै ठुलो होइन, सानै हो, तर यहाँ मेरो निम्ति एक दुईजना भाइहरूले एउटा सानोतिनो प्लान गरेको रहेछन्। अब यो प्लानलाई त अब किनभने अब अनसक्सेस त बनाउनै पर्यो। अब यो विषयमा तिमीसँग बसेर छलफल गर्नु पर्यो।
हजुर हजुर
अब तिमीले पनि अब चुनाव बेला त अब मलाई सहयोग गरेकै हो। अब तिमीलाई पनि मैले के सोचेको छु, अब तिमीसँग भेटेर एउटा सानो छलफल गर्नुपर्ने छ।
हजुर, हस् हस् हस्।
ल हस् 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 बाबा, हस् हस् हस्।